बाहिरबाट हेऱ्यो। यहाँ बाहिरको टोइलेटमा हामीले क्यामेरामा कैद गर्न नै नसकिने दृश्यहरू, अक्षरहरू त्यहाँ लेखिएका छन्। शिक्षक एउटा विद्यालय भनेको मन्दिर हो। मन्दिर जस्तो क्षेत्रमा शिक्षकले आफ्नो भूमिका निर्वाह नगरेको हो कि विद्यार्थीप्रति, त्यस्तो शब्दहरू त्यहाँ लेखिएको छ। एकचोटि गएर पनि हेर्न सक्नुहुन्छ तपाईँ, होइन? विद्यार्थीहरूलाई के सिकाउनुहुन्छ तपाईँ?
विद्यालयमा भएका कर्मचारी, त्यो विद्यालयमा भएका शिक्षक, विद्यार्थी, हरेक व्यक्तिले, हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ।
नमस्ते सबैजनालाई। यति बेला हामी आदर्श माविमा आएका छौँ। नागरिक समाज, स्वतन्त्र नागरिक समाजको तर्फबाट श्रमदान मतलब सरसफाइ अभियानमा आएका छौँ। हामीले यहाँ आइरहँदाखेरि यहाँको विद्यार्थी, यहाँको अभिभावक, यहाँको प्रशासनको बारेमा त केही बुझेका छैनौँ, तर पनि अलिकति झट्ट हामीले हेर्दाखेरि यो अभियान चाहिने नै हो यो ठाउँमा। किनभने अरू अरू क्लिपहरू पनि हेर्नुभयो होला, फोहोरहरू जताततै देखिरहेछौँ हामीले। यो विषयमा सम्बन्धित विद्यार्थी, विद्यालय, विद्यालय प्रशासक, व्यवस्थापनहरूको पनि हामी प्रतिक्रियाहरू त लिन्छौँ नै। तर के हो भने यो अभियान हामी इलाम जिल्लामा सञ्चालन गरिरहेका छौँ र यसले विश्व नेपालभरि नै यो अभियान चलाउने भन्ने पनि कुराहरू आइरहेको छ। हामी केही विद्यार्थीहरूको र केही नागरिक समाजको सदस्यहरूको कुराहरू सुन्छौँ, विद्यालय प्रशासनको कुराहरू सुन्छौँ र यो संस्थालाई कसरी अगाडि बढाउने र यो संस्था के हो भन्ने विषयमा पनि हामी उहाँहरूसँग पनि बुझ्छौँ। भन्दै अब हामी सरसफाइतर्फै लागौँ है त। बहिनी, कस्तो लागिरहेछ सरसफाइ गर्दा?
एकदम रमाइलो।
अब आफ्नो कलेज मात्रै सरसफाइ गर्ने कि सबै जिल्लैलाई सरसफाइ गर्ने? सबैलाई गर्ने?
सबै मिलेर गर्ने।
स्वतन्त्र नागरिक समाजलाई के भन्न चाहन्छौ?
एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहन्छौ?
हाम्रो कलेजलाई आएर सरसफाइ गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ यो काम चाहिँ नागरिक समाजको?
एकदम राम्रो।
राम्रो लागिरह।
आवाज उठाउनेछौँ। जिल्लाको हरेक गाउँपालिका तथा नगरपालिकाको आर्थिक बजेट अनि कार्य योजना अनुसार भए नभएको काम गुणस्तर भन्ने विषयमा पनि गम्भीर भएर लाग्नेछौँ। लागुऔषध दुर्व्यसन विरुद्ध विभिन्न
अनि 28औं दिन आज हामी आदर्श उच्च मावि पूर्वको एउटा नमुना अनि इलामको मुटुमा रहेका यो आदर्श उच्च माविमा हामी आज सरसफाइ कार्यक्रम राखेका थियौँ। यसमा सम्पूर्ण विद्यार्थी, शिक्षक र सम्पूर्ण कर्मचारी साथीहरूले पनि हामीलाई सहयोग गरेर हामीलाई मद्दत गर्नुभएको छ। उहाँहरूलाई हामी विशेष गरेर भारी भारी धन्यवाद दिन चाहन्छौँ। हप्तामा एक दिन श्रम गर्ने, यहाँका युवा युवतीहरूलाई जनचेतना फैल्याउने र विभिन्न विकृति र विसङ्गतिहरूलाई हामी सजग अपनाउँदै निर्मूल गर्दै अगाडि बढ्ने भन्ने कुराका साथ हामी यो उद्देश्यले हामी स्वतन्त्र नागरिक समाज इलाम विशेष गरेर 7-8 महिना अगाडिदेखि हामी यो कार्यक्रमलाई निरन्तरता दिइरहेछौँ।
धेरै लगनशीलताका साथ यहाँनिर हामीलाई सहयोग गर्नुभयो। त्यसमा भाइ बहिनीहरूलाई चाहिँ सधैँ फेरि पुनः पनि यस्तो खालको साथीहरूले चाहिँ जुन गल्ती गरेकोलाई चाहिँ यस्तो होइन है भनेर चाहिँ एउटा डस्टबिनमा या कुनै चिजमा खानेकुरो खाइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने छ, एक आपसमा सहयोग गर्नुहोस्, अनि मात्रै सुन्दर बन्छ। यहाँका कर्मचारीले मात्रै सरसफाइ गरेर चाहिँ सम्भव छैन। तपाईँहरूले आफूले खाएका चिजहरू र फ्यालिने चिजहरू, अखाद्य वस्तुहरू अर्थात् कुनै चिजहरू त्यो थ्रो आउट गर्नुपर्ने चिजहरूलाई चाहिँ राम्ररी तपाईँहरूले चाहिँ थ्रो आउट गरेर चाहिँ एक ठाउँमा राख्नुहोला। त्यसमा नगरपालिकाको गाडी आएर उठाउँछ, कुनै बरा या कुनै डस्टबिनमा।
हामी आदर्श माविको कोअर्डिनेटरको सर हुनुहुन्छ वेद काफ्ले सर, उहाँसँग हामी नागरिक समाजले आज सरसफाइ गरिरहेको छ यस विद्यालयमा, कस्तो लाग्यो, उहाँको धारणा के छ, त्यो विषयमा पनि बुझ्नेछौँ। सर नमस्कार।
हजुर नमस्ते।
आज स्वतन्त्र नागरिक समाज इलामले आदर्श मावि सरसफाइ गर्यो, यहाँलाई कस्तो लाग्यो?
होइन, यो त अत्यन्तै राम्रो काम छ। यो जो तपाईँहरूले अगाडिदेखि नै योभन्दा अघिल्लो पटक आदर्श माविमा आएर जो यो सरसफाइसँग सम्बन्धित सचेतना कार्यक्रमहरूको लागि जुन एउटा अभियान चाल्नुभयो, यसले एउटा कुरा त के छ भन्दाखेरि यो यति धेरै सङ्ख्यामा विद्यार्थी भएको विद्यालयमा सरसफाइ अभियानले चाहिँ एउटा चाहिँ मोटिभेसन गर्ने, बच्चाहरूलाई चाहिँ यो सफा गर्नुपर्ने रहेछ, आफ्नो क्षेत्र चाहिँ सफा राख्नु पर्दो रहेछ भन्ने खालको एउटा सचेतना पनि भएको छ। र तपाईँहरूको कार्यक्रमको के अरे यसको चाहिँ सकारात्मक चाहिँ असर चाहिँ देखिएको छ र अलिकति बच्चाहरू पनि सचेत भएको चाहिँ पाएको छु मैले।
अर्को कुरा, हामी टोइलेट पनि यसो बाहिरबाट हेऱ्यौँ, यहाँ बाहिरको टोइलेटमा हामीले क्यामेरामा कैद गर्न नै नसकिने दृश्यहरू, अक्षरहरू त्यहाँ लेखिएका छन्। शिक्षक एउटा विद्यालय भनेको मन्दिर हो, मन्दिर जस्तो क्षेत्रमा शिक्षकले आफ्नो भूमिका निर्वाह नगरेको हो कि विद्यार्थीप्रति, त्यस्तो शब्दहरू त्यहाँ लेखिएको छ। एकचोटि गएर पनि हेर्न सक्नुहुन्छ तपाईँ, होइन? विद्यार्थीहरूलाई के सिकाउनुहुन्छ तपाईँहरू?
होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो अलि अस्ति हामीले त्यहाँनिर हेरेको पनि थियौँ र त्यहाँ फोहोर मैलालाई सफा गर्ने अनि त्यहाँ लेखिएका कुराहरूलाई चाहिँ मेटाएर अर्को चाहिँ कलर गरेर राख्ने भन्नेमै छौँ हामी। त्यो हामीले हेरेका छौँ। विद्यार्थी हो, त्यो गर्नु हुँदैन भन्ने त अब एउटा चाहिँ शिक्षकको धर्म हो। सकारात्मक राम्रा कुराहरू, ज्ञान उनका कुराहरू पढाउनेका अलावा त्यस्ता कुराहरू पनि सिकाउने नै हो। तर पनि के छ भन्दाखेरि चाहिँ अब सिकाउँदा सिकाउँदै पनि भन्दा भन्दै पनि कहिलेकाहीँ सबै नानीहरू एउटै खालको एउटै स्वभावको हुँदैन, होइन? उहाँ हामी चाहिँ त्यसलाई चाहिँ अब तुरुन्तै चाहिँ कलर गरेर अबदेखि यसो नगरौँ भनेर त्यहीँ केही सचेतनाका शब्दहरू लेखेर सूचना पार्टीको रूपमा चाहिँ एउटा चाहिँ त्यहाँ सन्देशमूलक कुराहरू लेखेर त्यसलाई सुधार गर्ने पक्षमै छौँ।
अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा भने नगरपालिकाको गाडी फोहोर मैला ल्याएर चाहिँ स्कुलमा ल्याएर डिस्ट्रोय गरिदिन्छ नगरपालिकाको गाडीले। त्यस्तो फोहोरहरू, त्यस्तो डम्पिङहरू त्यहाँनिर छ कि भन्नुको मतलब एउटा पनि डस्टबिन हामीले देखेनौँ क्या त्यहाँ। विद्यालयले डस्टबिन किन्न सक्दैन?
होइन, छ, डस्टबिन छ, डस्टबिनको व्यवस्था गरेको छ, कक्षा कक्षामा छ। त्यो बाहिर पनि के छ भन्दाखेरि डस्टबिनै नभएको चाहिँ होइन, पर्याप्त नहोला, तर के चाहिँ होइन भन्दाखेरि चाहिँ सबै फोहोरहरू त्यो डस्टबिनमा हालेको चाहिँ छैन। त्यो डस्टबिनमा नहालेको कारणले गर्दाखेरि त्यो तपाईँहरू आउँदाखेरि त्यो फोहोर देख्नुभयो, तर डस्टबिनै नभएको चाहिँ होइन। हामीले हरेक कक्षामा डस्टबिन राखेको छ र बच्चाहरूलाई चाहिँ तिमीहरूले गरेको फोहोर मैलाहरू जे छ, जस्तै अब बिस्कुट खाने, चक्लेट खाने, अरू अरू अब जङ्क फुडहरूका कुराहरू छन्, त्यो नल्याउनु भनेर हामीले भन्दै गर्दाखेरि पनि कतिपय बच्चाहरूले अब त्यो ल्याइदिएको हुन्छ। सबै हेरेर हामीले देखिराखेको हुँदैनौँ र त्यो कक्षा कोठाभित्रको डस्टबिनमा फोहोर मैलालाई व्यवस्थापन गर्ने कुरा छ। अब त्यो अरू बाहिरतिरको राख्नको लागि पनि हामीले यो डस्टबिनको आउँदाखेरि चाहिँ अब त्यो अवस्था देख्नुभयो, तर डस्टबिनै नभएको चाहिँ होइन, छ हामीसँग डस्टबिन चाहिँ।
सरसफाइ गर्ने कर्मचारी कतिजना हुनुहुन्छ यस विद्यालयमा?
यहाँ हामीसँग ठ्याक्कै सरसफाइ बढार कुढार गर्ने नै भनेर चाहिँ एकजना हुनुहुन्छ।
बाहिर बढार्ने पनि उहाँ नै होला?
उहाँले फाँडफाँड गर्नुहुन्छ।
उहाँले कतिको काम, उहाँको काम हेर्ने निकाय भनेको त तपाईँ होला नि त।
काम हेर्ने निकाय मैले भन्दाखेरि पनि काम हेर्ने निकाय भनेको त अब प्रशासन के अरे हेड सर र सहायक हेड सरले हो, उहाँहरूलाई परिचालन गर्ने त होइन। विशेषतः मैले हेर्ने भनेको चाहिँ यो कक्षा 11 र 12 को पठन पाठन, रुटिन कार्यान्वयन, विद्यार्थीहरूको कुनै क्लासहरू लिजर भयो कि, कोही टिचरहरू आउनुभएको छैन कि, के छ, ती कुराहरूलाई चाहिँ म बढी फोकस गरिरहेको हुन्छु। अब सरसफाइको सवालमा चाहिँ अब कस्तो हुन्छ भने हाम्रो अलिकति के छ भन्दाखेरि यो 11 12 को कक्षाहरू हाम्रो बिहानी कक्षा, बिहानी सत्रमा चल्छ। बिहान चाहिँ तपाईँको 6 बजेबाट 12 बजीसम्म। अब हाम्रो अधिकांश कर्मचारी चाहिँ दिउँसो 10 बजेबाट 4 बजे 5 बजेसम्म उहाँहरूको ड्युटी छ। एकजना कर्मचारी हाम्रो टिका मगर भन्ने सर के अरे दाइ हुनुहुन्छ, उहाँ चाहिँ बिहान आउनुहुन्छ, बिहानको कुरा उहाँले हेर्नुहुन्छ। बाँकी रहेको सबै कर्मचारी चाहिँ दिउँसो आउनुहुन्छ। दिउँसो आउने भएकोले गर्दाखेरि कर्मचारी परिचालन गर्ने, कर्मचारीलाई चाहिँ आफ्नो आफ्नो ड्युटी पुरा भयो कि भएन भनेर त्यसको अनुगमन गर्ने, त्यो कुराहरू हेर्ने भनेको चाहिँ विशेषतः प्रधान अध्यापक र प्रधान अध्यापक नभएको बेलामा सहायक प्रहरीले नै हो।
अन्तिममा स्वतन्त्र नागरिक समाजलाई के भन्न चाहनुहुन्छ?
यो स्वतन्त्र नागरिक समाजलाई त म एकदम धन्यवाद दिन चाहन्छु। यसरी एउटा अभियानको रूपमा विद्यालयहरूमा आएर विद्यालयको वास्तविक अवस्था के छ, त्यो विद्यालयमा भएका कर्मचारी, त्यो विद्यालयमा भएका शिक्षक, विद्यार्थी, हरेक व्यक्तिले, हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब त्यो सबैले आफ्नो ठाउँमा रहेर भूमिका निर्वाह गर्ने हो भने कुनै ठाउँमा केही समस्या आउँदैन। तर पनि अब त्यस्ता खालका समस्याहरू किन आइरहेका छन् र त्यसलाई के गरेर समाधान गर्न सकिन्छ भन्ने खालको जो एउटा अभियानको रूपमा तपाईँहरू आउनुभएको छ, यसको लागि त यसले त सकारात्मक प्रभाव नै पार्छ भन्ने लाग्छ। र यस्ता कामहरू यो विद्यालयमा मात्रै नभएर अन्य क्षेत्रहरूमा जहाँ जहाँ यस्ता स्वतन्त्र नागरिक समाज पुग्नुपर्छ भन्ने मेरो मान्यता छ।
हस्, समय दिनुभएकोमा धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद। यसरी मेरो केही दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।